राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? पूर्व मेची हल्ला छ, पूर्व मेची हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ। राजतन्त्र जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। ए चाहियो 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 चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो, धर्म बचाउन, संस्कृति बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। फिरिङ्गी सरकार मुर्दाबाद, फिरिङ्गी सरकार मुर्दाबाद, धर्म बेच्ने सरकार मुर्दाबाद। धर्म बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। हिन्दू राज्य नेपाल कायम गर, हिन्दू राज्य नेपाल कायम गर, हिन्दू राज्य नेपाल कायम गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद। फिरिङ्गी सरकार मुर्दाबाद, फिरिङ्गी सरकार मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। ए गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, गली गलीमा हल्ला छ। मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ। ए चाहियो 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 चाहियो, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन चाहियो चाहियो, धर्म बचाउन चाहियो चाहियो, संस्कृति बचाउन चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। ए नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
खाली गर, खाली गर, खाली गर। हाम्रो राजा आउँदैछ, आउँदैछ, आउँदैछ। नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ। नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ। केपी प्रचण्ड ओइ ओइ, हाम्रो राजा खोइ खोइ। केपी प्रचण्ड ओइ ओइ, हाम्रो राजा खोइ खोइ। नारायण हिटी खाली गर, खाली गर, खाली गर। नारायण हिटी खाली गर,
खाली गर, खाली गर।
छोटे राजा होसियार,
होसियार, होसियार।
छोटे राजा होसियार,
होसियार, होसियार।
केपी सेरे ओइ ओइ,
ओइ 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 ओइ।
केपी सेरे ओइ ओइ, हाम्रो धर्म खोइ खोइ। केपी सेरे ओइ ओइ, हाम्रो धर्म खोइ खोइ। केपी सेरे ओइ ओइ, हाम्रो राजा खोइ खोइ।
अब फेरि राजतन्त्र यसरी फर्किनेछ जसरी बेलायतमा 300 वर्ष पहिला क्रमवेलको आतङ्कलाई सहन नसकेर बेलायती जनताले राजतन्त्रलाई फिर्ता ल्याए र फेरि बेलायतमा कहिल्यै आन्दोलन गर्नु परेन। त्यसो भएको हुनाले अब नेपालमा पनि यो राज संस्था यसरी पुनर्स्थापना हुन्छ कि फेरि कहिल्यै नेपाली नागरिकले, फेरि कहिल्यै नेपाली नागरिकले आन्दोलन गर्नुपर्ने छैन। यो मुलुकमा अब शान्ति स्थायित्व हुनेछ, अमन चयन हुनेछ, विकास हुनेछ, समृद्धि हुनेछ। त्यसो भएको हुनाले सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्ना निर्णयहरू, नीतिहरू, सिद्धान्तहरू परिवर्तन गरोस्, सही मार्गमा आओस् र नेपाली जनताहरू 3 करोड दाजुभाइ दिदीबहिनीहरू।
दाजु, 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 यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँ पनि सडक प्रदर्शनमा आउनु भएको छ, के कारणले आउनुभयो?
देशको लागि आएको।
यो
हामीले कस्तो राम्रो गणतन्त्र खोजेका थियौँ, यो त भ्रष्टतन्त्र लुटतन्त्र भयो। नेताहरूलाई मात्रै, उहाँका आसेपासेलाई, उहाँका झोलेहरूलाई मात्रै गणतन्त्र आएछ, जनतालाई केही आएन। त्यही भएर
दाजु, जस्तो यति धेरै मास सडकमा उत्रिरहेछ गणतन्त्रको विरुद्ध, राज संस्थाको पक्षमा, के कारण हो यो? किन यहाँ यति मान्छे आउन बाध्य भए?
मान्छे असन्तुष्ट भयो। यही जनताले हो अस्ति नै गणतन्त्र ल्याएको, यही जनता हो अहिले फेरि गणतन्त्र चाहिँदैन भन्दैछ।
अब यसले चाहिँ गणतन्त्रप्रति आस्था राख्ने व्यक्तिहरूले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी पनि गणतन्त्रमा आस्था राख्ने मान्छे हो। त्यो बेला हामीले पनि आन्दोलनमा भाग लिएका थियौँ, तर यस्तो खालको लुटतन्त्र, भ्रष्टतन्त्र, यस्तो खालको गणतन्त्र खोजेको होइन हामीले। हामीले सबै देशमा विकास, समानता, कानुनको अनुसार राज्य चलोस्।
नेताहरू यति धेरै राज संस्थाको पक्षमा जनताहरू सडकमा उत्रिँदा पनि नेताहरूले त्यति धेरै ख्याल गरे जस्तो देखिँदैन। उहाँहरू हावामा उडाइदिनुहुन्छ अथवा उहाँहरूको राज संस्था पक्ष, राज संस्था आउँछ भनेर कल्पना पनि नसोचे, सपना पनि नदेखे हुन्छ भन्छन् नि।
अब मैले धेरै ठाउँमा भनेको छु, हाम्रो देशमा तीन प्रकारका चरोहरू छन्। पहिलो चरो नकचरो, दोस्रो चरो बनचरो, तेस्रो चरो बिचरो। अब नेताहरू भनेको नकचरो भए, उनीहरूलाई लाज पनि छैन, के बोल्छन् के गर्छन्, सरम डर के पनि छैन। त्यसमा उनका कार्यकर्ता तिनीहरू चाहिँ बनचरो, उनीहरूलाई देश विकास पनि मतलब छैन, केही छैन, आफ्नो मात्रै विकास त्यो भयो। त्यसपछि बाँकी रहेका हामी सर्वसाधारण चाहिँ बिचरो भयो। त्यसैले अब नेताले हावामा उडायो, वास्ता गरेन भन्नु त्यो ठुलो कुरो होइन।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ, गली गलीमा हल्ला छ।
देश लुट्नेहरू होसियार, होसियार, होसियार। देश लुट्नेहरू होसियार, होसियार, होसियार। देश लुटुवा होसियार, होसियार, होसियार।